प्रत्येक 5-5 केजीको अन्तरमा चाहिँ बेग्ला बेग्लै इभेन्ट हुने हो, होइन?
हजुर हजुर।
अनि त्यसका विजेताहरूलाई अलग अलग ट्रफी पुरस्कार हुन्छ।
डबल टाइम लाग्छ यहाँदेखि त्यहाँ जानु, त्यहाँदेखि त्यहाँ पुग्नु, यस्तो छ है। हेलो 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 भनेर भन्नु अरे गुड मर्निङ। मन्जीको गाडीमा भए पनि चढिएको छ आज बिहान। शनिबारको दिन कानेपोखरीमा एउटा पत्रकार सम्मेलन छ भन्ने खबर आयो हाम्रो डिसीबाट। अनि हामी तिनजना त्यता लाग्दैछौँ। यहाँ पुलमा पुगेर चाहिँ केटीलाई पनि रिसिभ गर्नुपर्नेछ। मन्जीले एकदम जानिसक्नु, पहिले चाहिँ ठोकाउनुहुन्थ्यो यता र उता, अहिले चाहिँ यति मजाले मुसु मुसु हाँसेर चाहिँ गर्नुहुन्छ। यता हुनुहुन्छ हाम्रो अर्जुन जङ्गली दाइ, चस्मा लगाएर चट्ट होइन।
हो आज
आज प्रेस मिटमा गइँदैछ। यो एसियन हाइवे पनि यस्तो बन्दैछ हाम्रो एरियामा चाहिँ, बत्रिस्तानी सारी एरियामा। यस ठुलो हुने रहेछ होइन मन्जी? अलिकति बोल्नु न।
एकदम एकदम 6 4 लेन
एकदम पर्ला।
यो 4 लाइन हुन्छ, कहीँ कहीँ 6 लाइन पनि छ। भर्सक यसलाई 6 लाइन बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
अब लागेको छ त लागेको।
र अहिले निर्माण कुरा चाहिँ निर्माण प्रक्रियालाई देख्दा चाहिँ चाँडै काम सकिन्छ भन्ने हामीलाई विश्वास छ। यो चाँडै काम सम्पन्न होस् र जिरीखिम्तीको एउटा चाहिँ यो समस्या छ जुन हाइवेले टच हुने 41वटा परिवारहरू स्थापित हुने सम्भावना छ, यो चाहिँ अन्त्य होस्।
केटी कति परिवारहरू?
41 परिवार।
ए पर होला अर्जुनजी, त्यो बस्ने ठाउँमा छैन छाप्रो, त्यो हटाएको थियो।
फेरि बनाए क्या छाप्रो
यो चाहिँ जिरीखिम्ती भन्छ पथरी सानीसरको।
खोइ कता हो?
यो एसियन हाइवे चाहिँ यहाँ अर्जुन चाहिँ एकदम विवाद छ होइन त?
त्यही त तिमी कता?
एकदम विवाद। यो चाहिँ यता यो एसियन यो अहिले गुडिरहेको गाडी चाहिँ खासमा निजी जग्गामा पर्छ, यो रोडको नक्सा चाहिँ तल पर्छ।
अनि यहाँ हामी पर्खिसक्यौँ त। त्यही त,
त्यस्तो छ।
अनि अहिले यो निर्माणको क्रममा पनि अहिले यो विवादकै क्रममा छ।
खोइ त हुनु परेन मान्छे यहाँ।
भनेपछि विवाद भयो भने त यो अब जुन ठेकदारले त छोडेर हिँड्छ होला नि त, कि के छ?
त्यही तिम्रो उक्लिने ड्राइभर अलिकति मदनजीको घर अगाडि।
छोडेर भन्दा पनि यो बनाउनै पर्छ, तर विवाद सुल्झाउने।
जस्तो विवाद भयो भने के हुन्छ त यो विषयमा?
हजुर, विवाद भयो भने पनि अब यो राज्यले अलिक दायित्व लिनुपर्छ, राज्यले जिम्मेवारी लिनुपर्छ। धेरै ठुलो समस्या छैन, राज्यले यसलाई चाहिँ अलिक गम्भीर ढङ्गले हेऱ्यो भने धेरै ठुलो समस्या छैन। यहाँ चाहिँ सट्टा भर्ना पनि गर्न सकिन्छ। यो जुन निजी जग्गा छ यो चाहिँ अलिकति छोडेर यता रोड पनि बनाउन सकिन्छ र अर्को चाहिँ सट्टा भर्ना पनि गर्न सकिन्छ। यो समाधान हुन सक्छ राज्यले चाह्यो भने।
ए त्यो कुरा अनि त्यो कुरा भइ पनि राखेको होला होइन?
छलफल भइरहेको छ,
कतिपटक त नगरपालिकामै यस विषयमा चाहिँ मिटिङै बसियो, बैठकै बसियो, छलफलै गरिएको छ होइन?
छलफल हो।
ल ठिक छ। त्यसो प्रेम केडी पनि आइपुग्यो। कैदी कैदी भन्छन् यसलाई। अब चढेपछि चाहिँ हामी कानेपोखरी सुई गरौँ। पुरै खतम छ नि एसियन हाइवे, डबल टाइम लाग्छ यहाँदेखि त्यहाँ जानु, त्यहाँदेखि त्यहाँ पुग्नु, यस्तो छ है।
अर्कै काफिलालाई बोलाएको होइन, त्यहाँ मिटिङमा सर्दिनी गरिदिनु पर्ने भयो।
गाइजहरू अहिले हामी चाहिँ कानेपोखरीबाट ओह्रालो लागेका छौँ। यता चाहिँ फेरि एसियन हाइवे जस्तो छैन, एकदम मजाको सरल छ। यो बाटो चाहिँ कानेपोखरीबाट सिधै ओह्रालो जाँदा रङ्गेली होइन मन्जी, रङ्गेली पुगिन्छ। अब हामी प्रेस मिट स्थल पुग्न लाग्यौँ। त्यहाँ गएर तपाईँहरूलाई छर्लङ्ग हाम्रो चाहिँ आज के रहेछ जानकारी गराउनेछौँ। धन्यवाद।
अनुमानित लागत भनेको चाहिँ 8,70,000 अनुमान गरिएको छ र यसको स्रोतहरू, आय स्रोत कहाँबाट आउने भन्दाखेरि कानेपोखरी गाउँपालिका रहेछ एउटा, अब स्थानीय सङ्घ संस्था र खेल प्रेमीहरू लगायतबाट यसो सहयोग माग्ने भन्ने कुरा छ।
खेलाडीहरूले 20 देखि 80 90 केजीसम्मको 5 केजीको अन्तरमा प्रतिस्पर्धा हुन्छ। 20 देखि 25 हुँदै त्यसरी जान्छ। त्यो बिचमा फर्स्ट सेकेन्ड थर्ड हुनेले प्रमाणपत्र र मेडल पाउँछ। अनि सबैभन्दा उत्कृष्ट बढी नतिजा ल्याउने जिल्लालाई ट्रफी अनि मायाको चिन्ह प्रशंसा पत्र प्रदान गर्छौँ। नगद पुरस्कार पनि सेकेन्डलाई पनि त्यही र थर्डलाई त्यही। प्रथम जिल्ला दोस्रो र तेस्रो हुनेलाई हामी कदर पत्र अनि ट्रफीको व्यवस्था गरेका छौँ भने खेलाडीहरूले माया मेडल र प्रमाणपत्र आफ्नो वेट अनुसारको पाउनुहुनेछ। प्रदेश स्तरीय होइन सर, यो प्रदेश स्तरीयमा चाहिँ हामीले कोशी प्रदेशमा चाहिँ कतिवटा स्थानमा हामीले सुरुवात गरेका छौँ भनेर मात्रै हो यो हामीले जानकारी गरेको। यो नेपालको राष्ट्रिय हो, यो 10औं राष्ट्रिय गेम पोखरामा हुन आँटेको थियो, त्यसलाई हामीले हाम्रै मोरङमा, हाम्रै कानेपोखरीमा पनि यसलाई मोरङमा अलिकति चिनाउँ, खेलाडीहरूको भावना अनि खेलाडीहरू यो देखाउँ यहाँ पनि हामीले भने उद्देश्यले हामीले मोरङमा आयोजना गरेका छौँ, मोरङको यो कानेपोखरीमा। यसमा प्रदेशभरिको आउनुहुन्छ, नेपालभरिको। यो महाकालीबाट बागलुङ, ढोरपाटनदेखि नवलपरासी, बुटवल हुँदै यो तेह्रथुम आठैबाट र मोरङगरी सबैबाट यो हाम्रो सिएचआइटिएफ तेकान्डो कतिवटा जिल्लामा छ, त्यो सबैको उपस्थित हुन्छ।
अगाडि बढ, फ्रन्ट वान, फ्रन्ट किक प्लस सिङ्गल है। ल सुरु। 2 3 जल्दी सेम सुरु। 1 2 3 4 जल्दी क्लापिङ 1 क्लापिङ प्लस है। ल सुरु। 1 2 3 4 जल्दी सेम सुरु। 1 2 3 4 जल्दी हो front kick, hammer kick, double punch, jump है। ल सुरु। 1 2 जल्दी सेम सुरु। लाइन मिल्ने। 1 2 3 जल्दी हो क्लाप टर्निङ जय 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 2 3 जल्दी सुरु सेम। 1 2 3 जल्दी डाइरेक्ट जम्प स्वाप जय। ल सुरु जम्प स्वाप जय। 1 जय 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 2 3 4 जल्दी सुरु सेम।
पाइएन। अब यो पनि एउटा कार्यक्रम हो, यो हाम्रो कानेखोरी गाउँपालिकाले 2 लाख देला, अर्को छिमेकी पालिकाले 2 लाख देला, रङ्गोलीले 2 लाख देला होइन। अब कोशी प्रदेशमा यतिको ठुलो प्रदेश के अरे राष्ट्रव्यापी कार्यक्रम हुँदैछ, सामाजिक विकास मन्त्रालयले 1-2 लाख रुपियाँ देला होइन, राष्ट्रिय खेलकुद परिषदले अलिअलि देला होइन।
यो कोशी चाहिँ होइन है, प्रदेश नम्बर 1 हो है। हजुर नमस्कार।
मोहनजी के भन्दै हुनुहुन्छ?
कोशी प्रदेश हामी चाहिँ पास गरिसकेका हो कि।
त्यो दुर्गेलाई के गरिराख्नु पर्ने थियो होला र?
खाना रेडी हुँदैछ, हाम्रो चाहिँ बस चलिरहेछ हल्का।
हेर्नु त, ऊ एउटा अस्पताल चलाएर बसेको हुने हो नि त। राजा राजा भनी हिँडिरहेछ, के भनी हिँडिरहेछ भने मान्छेलाई त बिजनेस चाहिएको हो क्या। अराजकता बढाउने, त्यसको फाइदा लिने,
त्यो त ब्याङ्कको लोनबाट हट्यो नि त अब।
हरेक कुरा हो क्या।
रामकुमारी झाँक्रीले फेरि आज शिक्षकहरूलाई कडा रूपमा आक्रामक रूपमा
राजा
ल सर हामी लाग्यौँ है। पत्रकार सम्मेलन सकिसकेको छ। केडी ल जे भने पनि हुन्छ, डायरी भने पनि भयो, भ्लग भने पनि भयो।
भ्लगलाई नेपालीमा के भन्छ?
पत्रकार सम्मेलन सकेर अब हामी चाहिँ लाग्दैछौँ। हाम्रो भाषामा चाहिँ सुई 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 भन्छ, सुई सुई भन्छ।
हो, सुई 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 अब
अनि सबैजना साथीहरू गेटबाट यसरी निस्किँदैछ।
हो, धन्यवाद भनिसक्यौँ।
धन्यवाद पनि भनिसक्यो हामीलाई। ल विद्याजी, हामी लाग्यौँ ल। अब पत्रकार सम्मेलनमा बोलाइदिनु भयो आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद।
ल
शनिबारको दिन एकदम रिफ्रेस भयो, अब फेरि भेटौँ ल है।
हामी त आयौँ न त नि।
ए यता दिनेशजी, एक मात्र लिम्बू पत्रकार
ल, पत्रकार निम्बु पत्रकार छोडेको।
छोडिसकेको हो। ल
अब जनजातिमा अब केन्द्रीय सदस्य हुँदै हुनुहुन्छ उहाँ।
ल, ओके ओके,
ल
बधाई।
राम्रो कुरा है केन्द्रीय सदस्य।